है। अब हामी आज चाहिँ माइक्रोसफ्ट वर्डमा लोगो बनाउन सिक्ने है। सबभन्दा पहिले के गर्नु पर्यो भने इन्सर्ट ट्याब छ माथि, इन्सर्ट ट्याबमा जाने अनि यो टेक्स्ट भन्ने ग्रुप छ नि, त्यसको यहाँ वर्डआर्ट भन्ने छ छैन, छ होइन, यहाँ गएर क्लिक गर्ने। यो अलिक यस्तो घुमेको कर्ली खालको छ नि, यहाँ गएर क्लिक गर्ने है, यहाँ लेख्ने ल,
जे लेख्दा नि हुने होइन।
हुन्छ, इन्टर गरिदिने, 3 2 भनेर राख्ने,
तिन पनि भयो र।
ओके गर्ने।
3 4 5।
त्यसपछि यसलाई इन फर्म अफ टेक्स्ट गरिदिउँ। यहाँ गएर यो बटम कर्भ भन्ने छ, यो लिनु पर्यो ल। त्यसपछि यहाँ छ है, यहाँ साइज भन्ने छ, यसलाई म 2 राखिदिन्छु होला है, 2, यहाँ पनि 2 राखिदिएँ। अब सिप थिचिराख्ने र घटाउने, गोलो हुन्छ कि, सिप प्रेस गरेर थिच्ने है। त्यसपछि यहाँ राइट क्लिक गरेर एडिट टेक्स्ट गरौँ। यहाँनिर अलिक स्पेस दिनु पऱ्यो भने दुईचोटि 1 2 हल्का खालि हो। त्यसपछि यति गरिसकेपछि यहाँ इन्सर्ट ट्याबमा गएर सेभ भन्ने छ नि होइन, सेभमा गएर कस्तो खालको सेभ युज गर्ने होइन, ओभल सेभ लिनु होला है, OVL oval, shift press गर्ने, सिधा हुन्छ कि गोलो हुन्छ। यो छोप्यो नि होइन, यसलाई सेन्ड टु के गर्ने, ब्याक गर्ने, सेन्ड टु ब्याक, सिप के कन्ट्रोल प्रेस गरेर यता सार्ने। अझ यसलाई घटाउनु पऱ्यो भने सिप प्रेस गरेर घटाउनु होला ल, ठ्याक्कै मिलेको भनौँ न, यति हुन्छ ल। त्यसपछि यहाँ सेप आउटलाइन भन्ने छ, यो डिजाइनको राख्ने, कन्ट्रोल डी गऱ्यो भने चाहिँ यो लाइन कपी हुन्छ कि यो ओभल चाहिँ सिप प्रेस गर्नु अझै ठुलो भयो है, अझै सिप प्रेस गरेर यसरी घटाउँथेँ, सरी त्यहाँबाट होइन यहाँबाट घटाउनुपर्छ, यो गोलो छ नि यो पोइन्टबाट है भयो। त्यसपछि अब हामीले यो भित्र पिक्चर राख्नु पऱ्यो भने यहाँ क्लिक गर्ने गरियो, अनि राइट क्लिक गरेर एड टेक्स्ट गर्ने, इन्सर्ट ट्याबमा गएर अब हामी यहाँ पिक्चर क्लिप आर्टमा गएर पिक्चरमा जाने, कम्प्युटर भनेर टाइप गर्ने, यहाँ गएर अनि इन्टर गर्दा पनि भयो, ग्रुपमा क्लिक गर्दा पनि भयो है। राइट क्लिक इन्सर्ट आयो पिक्चर आयो होइन,
पिक्चर।
हुन्छ। फेरि पनि गरिदिन्छ है त। फेरि यहाँ गएर राइट क्लिक गरेर एडिट टेक्स्ट गर्ने, इन्सर्टमा गएर क्लिप आर्टमा क्लिक गर्ने, यहाँ गएर कम्प्युटरमा लेख्ने अनि गो गरिदिने, यहाँ गएर इन्सर्ट गरिदिने, पिक्चर आयो। त्यस्तै गरी यो इन्सर्टमा गएर साइड साइडमा चाहिँ अब हामीले यसलाई भनेको छ स्टार, 5 पोइन्ट स्टार भनेको छ, यहाँ गएर यसरी लगाउने। अब ब्ल्याक एन्ड व्हाइट ब्ल्याक बनाउनु पऱ्यो भने यसरी कन्ट्रोल टी यसरी हामीले लोगोहरू बनाउन सक्छौँ होइन। माथि मैले कम्प्युटर एडिक्सन भनेर लेखेँ, अब यहाँनिर स्कुलको नाम दिन सक्छौँ, श्री त्रिवेणी होइन हायर सेकेन्डरी स्कुल कटारी 3 उदयपुर होइन। त्यस्तै गरी अरू अरू विभिन्न स्कुलको लोगोहरू बनाउनु पऱ्यो भने यसरी हामी लोगोहरू बनाउन सक्छौँ। केही नबुझेको छ त?
गर्छु।